राष्ट्रिय हित विपरीत सरकारले संविधान संशोधन विधेयक दर्ता गराएको भन्दै कुनै शर्तमा पारित हुन नदिने एमालेको चेतावनी। प्रदेश नम्बर 5 लाई टुक्र्याउन खोजेको भन्दै विभिन्न जिल्लामा प्रदर्शन सुरु। संविधान संशोधन प्रस्तावले माग सम्बोधन नगर्ने भन्दै आन्दोलन जारी राख्ने संघीय समाजवादी फोरमको भनाई। प्रधानमन्त्री दाहाल भन्नुहुन्छ, विधेयकले राष्ट्रिय एकताको प्रतिनिधित्व गर्छ। सरकार र फार्क विद्रोही बीच भएको संशोधित शान्ति सम्झौता कोलम्बियाको सदनद्वारा अनुमोदन। र सुनसरीको दुहबीमा जारी मनमोहन गोल्ड कपको पहिलो सेमिफाइनलमा आज नेपाल आर्मी र भुटानको फ्रेन्च क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म साजना। समाचार अब विस्तारमा।
राष्ट्रिय हित विपरीत सरकारले संविधान संशोधन विधेयक ल्याएको भन्दै प्रमुख प्रतिपक्षी एमाले राष्ट्रव्यापी आन्दोलन गर्ने भएको छ। संविधान संशोधनको औचित्य नभएको बताउँदै आएको एमाले सदन र सडक दुवै क्षेत्रमा आन्दोलन गर्ने भएको हो। संविधान संशोधन विधेयक कुनै पनि हालतमा पारित हुन नदिने गरी एमाले भावी कार्ययोजना बनाउने प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। संविधान संशोधन विधेयकको विपक्षमा रहेका दल तथा नागरिक समाज, बुद्धिजीवी लगायतलाई समेटेर संयुक्त आन्दोलन गर्ने भट्टराईको भनाइ छ। यसका लागि केही दिनभित्रै पार्टीको बैठक बस्ने र आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने उहाँले जानकारी दिनुभयो। संशोधन प्रस्ताव दर्तापछिको अवस्थाबारे प्रचार विभागले आज बिहान सञ्चारकर्मीसँग अन्तर्क्रिया समेत गरेको छ। संसदमा 182 सिट रहेको एमाले सहित 5 सिट रहेको नेकपा माले, 4 सिट रहेको नेपाल मजदुर किसान पार्टी, 3 सिट रहेको राष्ट्रिय जनमोर्चा सहित केही दलहरू संशोधन विधेयकको विपक्षमा रहेका छन्। यसैबीच संसदीय आन्दोलन र संशोधन विधेयकबारे समीक्षा गर्न एमाले संसदीय दलको बैठक अहिले केही बेरमा बस्दैछ। प्रमुख सचेतक भानुभक्त ढकालका अनुसार राजधानीको नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा बस्ने बैठकमा विधेयक दर्तापछिको अवस्थाबारे छलफल हुनेछ। पार्टी अध्यक्ष समेत रहेका संसदीय दलका नेता केपी शर्मा ओलीले पछिल्लो राजनैतिक अवस्थाबारे ब्रिफिङ गर्नुका साथै संसदमा पार्टीको भूमिका तय गर्ने ढकालले बताउनुभयो। आन्दोलनका लागि आफ्ना भातृ संगठनलाई तयारी अवस्थामा बस्न निर्देशन दिँदै एमाले यसअघि नै दलीय सहमतिका बावजुद संशोधन प्रस्ताव ल्याएर सदन यसलाई फेरि सुन्नुहोला। आन्दोलनका लागि आफ्ना भातृ संगठनलाई तयारी अवस्थामा बस्न निर्देशन दिँदै एमाले यसअघि नै दलीय सहमतिका बावजुद संशोधन प्रस्ताव ल्याएर सदन र सडकबाट आन्दोलन गर्ने चेतावनी दिइसकेको छ। सरकारले सम्पूर्ण दलको सहमति बिना गैराती प्रदेश सीमाङ्कन हेरफेर, राष्ट्रिय सभामा प्रतिनिधित्व, वैवाहिक अङ्गीकृत नागरिकता र भाषालाई समेटेर संविधान संशोधन विधेयक दर्ता गराएको छ।
मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै सरकारले सीमाङ्कन हेरफेर सहितको प्रस्ताव संसद सचिवालयमा दर्ता गरेपछि प्रदेश नम्बर 4 र 5 मा समावेश गरिएका विभिन्न जिल्लामा आन्दोलन चर्किएको छ। अखण्ड प्रदेश नम्बर 5 दबाव अभियानले रूपन्देहीमा अनिश्चितकालीन बन्द आह्वान गरेको छ भने पाल्पा, अर्घाखाँची, प्युठान, रोल्पा, गुल्मी लगायत पहाडी जिल्लामा समेत आन्दोलन जारी छ। विभिन्न दल आबद्ध विद्यार्थी संगठनले संयुक्त रूपमा बुटवलका विभिन्न स्थानमा प्रदर्शन गरेका छन्। प्रदेश नटुक्र्याउन माग गर्दै अर्घाखाँची बन्द गराइएको छ। बन्दका कारण रूपन्देही र अर्घाखाँचीमा यातायातका साधन चलेका छैनन् भने ती जिल्लाका विभिन्न स्थानमा प्रदर्शन भइरहेको छ। पाल्पामा दिउँसो 1 बजेदेखि बजार बन्दका साथै प्रदर्शनको कार्यक्रम तय भएको छ। सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्र बाहेक अन्य दल र उद्योग वाणिज्य संघको आयोजनामा पाल्पामा आगामी शनिबार बन्द आह्वान गरिएको छ। संशोधनको विरोधमा रहेका दल मात्र नभई सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र, नेपाली कंग्रेस लगायतका नेता कार्यकर्ता समेत प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले सरकारले संशोधन प्रस्ताव फिर्ता नभएसम्म आन्दोलन नरोक्ने चेतावनी समेत दिएका छन्। संशोधन मार्फत 5 नम्बर प्रदेशमा राखिएका नवलपरासी, कपिलवस्तु, दाङ, बाँके, बर्दियामा समेत संशोधनको विपक्षमा रहेका दलहरूले आन्दोलनको तयारी गरेका छन्।
संघीय समाजवादी फोरमले आन्दोलनकारी शक्तिको सहमति बिना संविधान संशोधन विधेयक दर्ता गरिएको भन्दै सरकारले गम्भीर गल्ती गरेको प्रतिक्रिया दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय गठबन्धनले समेत प्रस्ताव स्वीकार्ने बताइरहँदा त्यसका अध्यक्ष समेत रहेका फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले भने आज विज्ञप्ति मार्फत विरोध जनाउनु भएको हो। फोरम नेपालले प्रदेश सीमाङ्कन हेरफेर, राष्ट्रिय सभामा प्रतिनिधित्व, नागरिकता र भाषासहित कुनै पनि विषयमा आफूहरूको माग सम्बोधन नभएको भन्दै आन्दोलन जारी राख्ने बताएको छ। विज्ञप्तिमा भाषा, नागरिकता, लैङ्गिक विभेद र असमानतालाई कायमै राखी आन्दोलनरत पक्षहरूको असहमतिका बीच ल्याइएको प्रस्तावलाई समर्थन गर्न नसकिने उल्लेख छ। सरकारको प्रस्तावले आन्दोलन रोक्नुको सट्टा थप बढाउने उल्लेख गर्दै सो पार्टीले आवश्यक गृह कार्य बिना सरकारले संशोधन प्रस्ताव दर्ता गरेर गम्भीर गम्भीर गल्ती गरेको आरोप समेत लगाएको छ। विवादित 5 जिल्लाबारे मौन रहँदै प्रदेश सीमाङ्कन हेरफेरले समाधान नदिने भन्दै उसले सो प्रस्तावले मुलुकलाई थप द्वन्द्व, अन्यल र अस्थिरतातर्फ लैजाने चेतावनी समेत दिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन विधेयकले राष्ट्रिय एकताको प्रतिनिधित्व गरेको दावी गर्नुभएको छ। संविधान संशोधन दर्तापछि अब मुलुक निर्वाचनतर्फ अघि बढ्ने उहाँको भनाइ थियो। राजधानीको बालटारमा अखिल नेपाल महिला संघ क्रान्तिकारीका नेताहरूसँग आज बिहान भएको भेटमा प्रधानमन्त्री दाहालले राष्ट्रिय एकताका लागि सरकारले सहमतिको प्रयास जारी राख्ने जानकारी दिनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, हिमाल, पहाड र तराईबीच सुदृढ एकता सरकारको प्राथमिकता हो। हामीले राष्ट्रको अहित हुने कुरा कल्पना पनि गर्न सक्दैनौं। संविधान संशोधन प्रस्तावको विरोध गर्नु राष्ट्रिय एकता विरोधी कुरा हो। एमाले समेत संशोधनको पक्षमा आउने दावी गर्दै प्रधानमन्त्रीले संविधान संशोधन प्रस्ताव दर्ता भएपछि पनि सहमतिको प्रयास जारी राख्ने बताउनुभयो। भेटमा महिला नेताले संवैधानिक प्रावधान बमोजिम राज्यका निकायहरूमा महिलाको उचित प्रतिनिधित्वका लागि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए।
सरकारले संविधान संशोधन विधेयक संसद सचिवालयमा दर्ता गरेपछि धारणा बनाउन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक आज बस्दैछ। विधेयक दर्ता भएपछि मात्र आधिकारिक धारणा बनाउने बताउँदै आएको मोर्चाले दर्ता भएको एक दिनपछि नै बैठक डाकेको हो। बैठक अपराह्न 3 बजेपछि बस्ने सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। सरकारले प्रदेश नम्बर 5 को सीमाङ्कन हेरफेर, राष्ट्रिय सभामा जनसङ्ख्याका आधारमा 35 सदस्य छनौट हुने प्रावधान, वैवाहिक अङ्गीकृत नागरिकता, भाषालाई समेत समेटेर गैराती संशोधन दर्ता गराएको हो। यसअघि मोर्चाका नेताहरूले संविधान संशोधन प्रस्ताव दर्ता भएपछि मात्र मोर्चाले आधिकारिक धारणा तय गर्ने बताएका थिए। सरकारले पहाडी जिल्लालाई 4 नम्बर प्रदेशमा गाभेर नवलपरासीको केही भागदेखि पश्चिम बर्दियासम्मका जिल्लालाई समावेश गरी छुट्टै 5 नम्बर प्रदेश बनाउने प्रस्ताव गरेको छ।
संसद सचिवालयमा दर्ता भएको संविधान संशोधनको विषयमा राष्ट्रिय सहमति जुटाउने पहल स्वरूप नेकपा माओवादी केन्द्रको पोलिटब्युरो बैठक स्थगित गरिएको छ। संशोधन प्रस्ताव अधिकतम सहमतिका साथ पारित गराउने पहलका लागि भन्दै बैठक स्थगित भएको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठक बिहान 11 बजेका लागि बोलाइएको थियो। हिजोको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन मार्फत संविधान कार्यान्वयनका लागि भइरहेको दलीय छलफलबारे पोलिटब्युरो सदस्यहरूलाई जानकारी गराउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चिकित्सा शिक्षा र सेवामा सुधारको माग राख्दै आमरण अनसन र डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी पक्षबीच आज चौथो दिन पनि वार्ता हुँदैछ। डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएका बेला आज बस्ने वार्ता निर्णायक हुने अपेक्षा गरिएको छ। 18 दिन यता आमरण अनसन र डाक्टर केसीको मुटुको चाल अनियमित हुँदा ज्यानै जोखिममा परेको डाक्टर केसीका सहयोगी डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो। रक्तचाप निकै कम रहेको र रोग प्रतिरोध क्षमता पनि घटेकाले कुनै पनि बेला संक्रमण हुन सक्ने जोखिम रहेको छेत्रीको भनाइ छ। यसैबीच सरकारी वार्ता टोलीका सदस्य स्वास्थ्य सचिव सेनेन्द्र राज उप्रेतीले सरकारको क्षमता र कानुनी व्यवस्थालाई ध्यान दिनुपर्ने भएकाले डाक्टर केसीका सबै माग सम्बोधनका लागि समस्या भएको बताउनु भएको छ। जतिसक्दो चाँडो वार्ता टुङ्ग्याएर डाक्टर केसीको जीवन रक्षा गर्ने सरकारी पक्षको धारणा भए पनि आईओएमका डिन डाक्टर केशव प्रसाद सिंहको बर्खास्तीको विषयले पटक पटकको वार्ता निष्कर्षविहीन भएको उहाँले बताउनुभयो। डाक्टर केसीका प्रतिनिधि र सरकारी पक्षबीच आज बस्ने वार्ताको समय भने तोकिएको छैन। डाक्टर केसीको माग सम्बोधनमा सम्बन्धित निकायको ध्यानाकर्षणका लागि भन्दै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका आवासीय चिकित्सकहरूले आजबाट आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गरेका छन्। आवासीय चिकित्सकहरूले ओपीडी सेवा नदिँदा अस्पतालको सेवा समेत प्रभावित हुने देखिएको छ। यसैबीच मेडिकल माफिया तन्त्रको विरोधमा 18औं दिनदेखि आमरण अनसनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीको समर्थनमा झापाका युवाहरूले 24 घण्टे भोक हडताल सुरु गरेका छन्।
स्थानीय तह पुनर्संरचना आयोगले गाउँपालिका र नगरपालिकाको सीमा निर्धारणका लागि थप समय माग गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले आज आयोगका अध्यक्ष बालानन्द पौडेलसँग छलफल गर्नुभएको छ। आयोगले प्रतिवेदन दिन ढिलाइ गरेसँगै चैतमा गर्ने भनिएको स्थानीय निकाय निर्वाचन प्रभावित हुने भएपछि प्रधानमन्त्री दाहालले राजधानीको बालटारस्थित सरकारी निवासमा आयोग अध्यक्ष पौडेलसँग छलफल गर्नुभएको हो। सरकारले कार्तिक मसान्तभित्र प्रतिवेदन दिन निर्देशन दिए पनि आयोगले कतिपय जिल्लामा अझै सीमाङ्कन विवाद टुङ्गो लगाइसकेको छैन। कम्तीमा एक साता र बढीमा मंगिर मसान्तभित्रमा प्रतिवेदन तयार गरिसक्ने आयोगका सदस्य डोरमणि पौडेलले जानकारी दिनुभयो।
नेपाली कंग्रेसका तर्फबाट सरकारमा सहभागी 10 जना राज्य मन्त्रीको शपथ ग्रहण आज हुँदैछ। सरकार गठन भएको झण्डै 4 महिनापछि आफ्नो भागमा परेका विभिन्न मन्त्रालयमा नेपाली कंग्रेसले हिजो 10 जनाको नाम सिफारिस गरेको थियो। शपथ अपराह्न 3 बजेपछि हुने नवनियुक्त राज्य मन्त्री तारामान गुरुङले जानकारी दिनुभयो। कंग्रेसभित्र देखिएको विभिन्न 4 समूहबाट सहमतिका आधारमा तयार पारिएको नामावली उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाउनु भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। सरकार र फार्क विद्रोहीबीच पछिल्लो पटक भएको संशोधित शान्ति सम्झौतालाई कोलम्बियाको सिनेटले अनुमोदन गरेको छ। 52 वर्ष लामो युद्ध अन्त्य गर्दै फार्क विद्रोहीसँग भएको सम्झौता सिनेटले अनुमोदन गरेको हो। पहिलो सम्झौता जनमत संग्रहले अस्वीकार गरेपछि 50वटा बुँदामा संशोधन गर्दै दुई पक्षबीच दोस्रो पटक सम्झौता भएको थियो। राष्ट्रपति जुआन म्यानुअल सान्तोसले असन्तुष्ट पक्षको माग सम्बोधन गर्दै सम्झौता कार्यान्वयन गर्ने बताउनु भएको छ। संशोधित सम्झौतालाई तल्लो सदनले स्वीकृत गर्ने बीबीसीले जनाएको छ। 2,60,000 बढीको मृत्यु हुने गरी 52 वर्ष चलेको गृहयुद्धका कारण कोलम्बियामा लाखौं मानिसले थातथलो छाडेका छन्। क्युबामा भएको 4 वर्ष लामो शान्ति वार्तापछि कोलम्बिया सरकार र फार्क विद्रोही पक्ष सहमतिमा पुगेका हुन्।
अब एउटा खेल प्रसङ्ग। सुनसरीको दुहबीमा जारी मनमोहन गोल्ड कप फुटबलमा आजबाट सेमिफाइनल चरणका खेल सुरु हुँदैछन्। पहिलो सेमिफाइनलमा आज नेपाल आर्मी र फेन्स क्लब भुटान बीच प्रतिस्पर्धा हुनेछ। खेल दुहबी रङ्गशालामा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको अन्तिम क्वार्टर फाइनलमा भारतको कालिम्पोङ फुटबल क्लबलाई 2-0ले हराउँदै झापा 11 प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। नेपाल, भारत र भुटानका 8 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 3,01,000 रुपैयाँ हात पार्नेछ।
हवस् त यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र म साजना बिदा हुन्छौँ। नमस्कार।